सबैजनालाई जय मसीह। आउनुहोस्, हामी प्रभुको उपस्थितिमा उहाँले पर्खिरहनु भएको हाम्रो हृदयको उपासना, ओठको फलको रूपमा जो हामी उहाँलाई धन्यवाद चढाउन भेला भएका छौँ। जानिरहेको खण्ड तापनि हामीले समय समयमा सम्झना गरिरहँदा हामीलाई धेरै आशिष र फाइदा हुन्छ। आउनुहोस्, लुका सुसमाचार 17 अध्याय, लुका सुसमाचार 17 अध्यायको 11 देखि लिएर 19 पदसम्म हामी पालै पिलो गरिकन पढ्नेछौँ। लुका सुसमाचार 17 अध्याय 11 देखि 19 सम्म। Gospel of Luke chapter 17 from verses 11 to 19. हामी पालै पिलो पढ्नेछौँ। कसैले नेपालीमा पढ्नलाई सहायता गरिदिनु भयो भने पहिलो पद नेपालीमा अनि दोस्रो पद हामी सबै मण्डली मिलेर आफ्नै आफ्नै बाइबल खोली उच्च आवाजमा प्रार्थना र आनन्दको साथमा पढ्नेछौँ। ल।
अनि यस्तो भयो, उहाँ यरूशलेमतिर जाँदै गर्नुहुँदा सामरिया र गालीलको बीचबाट भएर जानुभयो।
And as he entered into a certain village, there met him 10 men that were lepers, which stood afar off.
र तिनीहरूले चर्को स्वरले भने, हे येशू, हे स्वामी, हामीमाथि दया गर्नुहोस्।
And when he saw them, he said unto them, Go, show yourselves unto the priests. And it came to pass that as they went, they were cleansed.
अनि तिनीहरूमध्ये एकजना आफू निको भएको देखेर फर्क्यो र चर्को स्वरले परमेश्वरको महिमा गर्यो।
And fell down on his face at his feet, giving him thanks. And he was a Samaritan.
अनि येशूले जवाफ दिएर भन्नुभयो, के शुद्ध पारिएकाहरू 10 जना थिएनन् र? तर 9 जना कहाँ छन्?
There are not found that return to give glory to God, save this stranger.
अनि उहाँले उसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
Amen. एकपल्ट एउटा घरमा बाबु र छोरी, सानो 7-8 वर्षको छोरी रहेछ, अनि तिनको आमाको मृत्यु भएको थिएछ। अनि बाबु र छोरी मात्रै घरमा बसेको, अनि उनको एकदमै प्रिय साथी, मेरो साथीको के कसो छ हालखबर, अनि मेरो साथीको, मेरो मित्रको नानीको के कसो छ भनेर माया लागेर भिजिट गर्नुको निम्ति एक दिन घर आउनुभएछ। अनि घर आइसकेपछि दुईजना साथी साथी मिलेर आँसुको पनि साटासाट भएछ। त्यहाँदेखि दुःख सुख बात मार्दै गर्दा त्यो घरको छोरीले चाहिँ अङ्कल अङ्कल आउनुहोस् न भनेर, नानीहरूको बानी के हुन्छ, जब कोही पाहुना घरमा आउँछ या मिल्ने माया गर्ने मान्छे आइसकेपछि त्यो नानीहरूले के गर्नु थाल्छ, त्यो पाहुनाको अगाडि उसित भएको सबै कुराहरू ल्याएर देखाउनु, खेल्नु, सब कुछ गर्नु थाल्छ। अनि त्यो छोरीको चाहिँ धेरै गुडियाहरू थिएछ है, डल्सहरू थिएछ। अनि बाबुले चाहिँ छोरीलाई पुरै माया गरेर एउटा सानो कोठा गुडियै गुडियाले, थरी थरीको गुडियाले भरिएको कोठा त्यहाँनिर थिएछ। ठुलो खालके टेडी बियरदेखि लिएर सानो सानो बार्बी डलदेखि लिएर थरी थरीको गुडिया थिएछ। अनि त्यो छोरीले चाहिँ आमा बाप ए त्यो अङ्कललाई चाहिँ त्यो कोठाभित्र लगेर आउनुहोस् न, मेरो गुडियाहरू हेर्नु आउनुहोस् भनेछ। अनि त्यो अङ्कल छक्कै पर्नुभएछ। त्यो छोरीको कमरामा त्यो गुडिया देखेर त छक्कै पर्नुभएछ। हेर्नुहोस् न अङ्कल, मेरो यो पनि छ, यो पनि छ, यो पनि छ भन्दै यति धेरै के छ गुडियाहरू देखाउन थाल्नुभएछ। अनि अङ्कल पनि बिचरा नानीलाई कति खुसी लागेको छ मलाई यो देखाउनु भनेर, कति राम्रो गुडिया रहेछ, कति राम्रो गुडिया रहेछ भनिकन उहाँले यसो नानीसँग त्यो उसको खुसीमा उहाँ पनि खुसी भइदिनु भएछ। अनि त्यहाँदेखि के भएछ, अङ्कलले सोध्नु भएछ, छोरी अनि यो सबै गुडियाहरूमध्येमा सबैभन्दा माया गर्ने, सबैभन्दा राम्रो गुडिया चाहिँ कुन चाहिँ हो, तपाईँको फेभरेट गुडिया, मनपर्ने गुडिया कुन चाहिँ हो भनेर सोध्नु भएछ। त्यस पछाडि चाहिँ त्यो नानीले त अलिकति पनि समय नलिकन अलिकति मेहनत गरेर कोट्याउँदै कोट्याउँदै एउटा कुनाको सानो गुडिया निकालेछ। अनि निकालेर अङ्कललाई देखाएर, यी मैले सबैभन्दा बेसी माया गर्ने, सबैभन्दा मन परेको गुडिया यही हो भनेर देखाएछ। भरे यसो गरेर गुडिया हेरेको त यति माया लाग्दो गुडिया, बार्बी डल रहेछ, आधी कपाल डल्लै उक्लिएको, एउटा हात नभएको, खुट्टाको एउटा घोडा फुस्किएको हो, लुगा पनि सबै च्यातचुत भएको खालको यति माया लाग्दो गुडिया रहेछ। अङ्कल छक्कै परेर भन्नुभएछ, अनि छोरी तपाईँको त यति राम्रो राम्रो ठुल्ठुलो महँगो महँगो दामको नयाँ नयाँ गुडियाहरू पनि छ त, तपाईँलाई चाहिँ किन चाहिँ यही चाहिँ मन परेको, किन यसैलाई चाहिँ यति बेसी माया गरेको गुडिया भएको तपाईँको भन्दा त्यो छोरीले भनेछ, मैले यो गुडियालाई माया गरिनँ भने, यो गुडियालाई मन पराएन भने कसैले पनि माया गर्दैन, कसैले पनि मन पराउँदैन भनेछ। छक्कै पर्नुभएछ अङ्कल। हामी पनि त्यस्तै, जुन हामीले हिसाब पढेको छौँ 10 कोडीको विषयमा, यो कोडी भन्ने चाहिँ तपाईहरूमध्ये कतिलाई यो ज्ञान छ, यो कोढ रोग कस्तो हो, कतिले सायद देख्नु पनि भएको होला कोढ रोग लागेकोहरू, कतिजना कोडीहरूको अस्पतालतिर असाइलमहरूतिर गएर सायद भिजिट पनि गर्नुभएको होला। यो कोढ रोग लागेकोहरू चाहिँ एउटा गाउँबाट, एउटा समाजबाट मात्रै बहिष्कृत, तुच्छ ठानिएको, लखेटिएको, निकालावास गरिएको मात्रै होइन, तर आफ्नै परिवारकोहरूले पनि एकदमै हेला हुचो गरेर तुच्छ ठानेर घरबाट, परिवारबाट, सबै कुराबाट चाहिँ तुच्छ ठानिएको, लखेटिएको, पुरानो नियम अनुसार चाहिँ अशुद्ध भनेर ठानेका व्यक्तिहरू हुन्थे। यति माया लाग्दो अवस्थामा कहिले पनि पुरानो नियमको समय हामीले लेवी व्यवस्था 13 अध्यायमा हेऱ्यौँ भने कोढ रोग लागेकोहरूको विषयमा कस्तो प्रकारले व्यवहार गर्नु, परमेश्वरको व्यवस्थाले नै उनीहरूलाई अशुद्ध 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 भनेर भन्न लगाएर आफै भागेर जानु, पालदेखि बाहिर बस्नुपर्छ भनेर व्यवस्था छ। अनि यो कोढ रोग लागेकोहरूको यस्तो छाला हुन्छ, उनीहरूको जता जता कोढ लागेको छ, जता जता अल्सर लागेको छ, सबै मरिसकेको मान्छे त जिउँदै छ, तर कोढ रोग लागेको चाहिँ जिउँदो लास जस्तो, जिउँदो लास जस्तो। सीएमसी भेलोरमा यो कोढ रोग लागेकोहरूको एउटा विशेषज्ञ कन्स्ट्रक्टिभ सर्जन हुनुहुन्थ्यो पावल ब्रान्ड। आजभन्दा कमसेकम 70-80 वर्ष अगाडिको कुरा हो। अनि उहाँले चाहिँ कोढ रोग लागेकाहरूको साथमा, कोढीहरूको साथमा नजदिकमा बसेर उनीहरूलाई प्रभु येशू मसीहको प्रेमले प्रेम गरेर उनीहरूको उपचारहरू, इलाजहरू गर्नुहुन्थ्यो। अनि उहाँले त्यो प्रकारको अनुसन्धान, रिसर्च गर्दाखेरि उनीहरूको साथमा उनीहरूको जीवन चाहिँ कस्तो हुन्छ भनेर हेर्दाखेरि यसो हेर्नुहुन्थ्यो अरे। अनि उनीहरू चाहिँ मैला भएको लुगा चाहिँ धुन्थे अरे। यसो पानी हाल्यो, भिजायो, साबुन लगाएपछि के गर्थे, माड्थे अरे। माडेको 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 माडेछ, माडेर हात डल्लै रगतै रगत भएको छ, छाला पिल्सेर मासु पनि पक पक निस्किसक्यो, उनीहरूलाई थाहै छैन, सबै मरिसकेको। जाडो महिनामा आगो ताप्थे अरे, आगो ताप्दाखेरि डल्लै आगो बिल्लेर आगोले के छ हातहरू जलाएर पोलेर जलेर त्यो बोसोहरू तप तप चुँदैछ, उनीहरूलाई थाहै छैन। यति माया लाग्दो जिउँदो लास कसरी मन नपराउने। तपाईँ हाम्रो समयमा त एटलिस्ट म पहिला स्कुल पढ्दाखेरि हामीलाई स्काउट्स एन्ड गाइड्सले क्याम्पेनमा लाँदाखेरि कोडीहरूको हस्पिटलमा लगेर हामीलाई भिजिट गराउनु भयो। यति माया गरेर राखेको, परिवारले पनि यादै गर्दैन, त्यस्तो घिनलाग्दो यो रोग। अनि प्रभुले पनि जब कसैले उहाँले भनेको नमान्दा, अलिकति अटेरी गर्दा, उहाँलाई मन नपर्ने, उहाँलाई मन दुखाउने, रिस उठाउने काम गर्दाखेरि प्रभुले उनीहरूलाई दण्ड दिँदाखेरि के दिनुहुन्थ्यो? कोढ रोग दिनुहुन्थ्यो। मरियमले जब आफ्नो भाइ मोसाको विरोधमा बोल्नुभयो, प्ल्याट्टै कोढ रोग लाग्यो। एउटा राजाले भयङ्कर भएर पुजारी अलिकति ढिलो आउँदा आफै बाठो भएर भित्र गएर होम बलि चढाउने भएको थियो, प्ल्याट्टै कोढ रोग लाग्यो। जस्तै वरिष्ठ व्यक्ति होस्, जस्तै राम्रो प्रकारको अहदा होस्, कोढ रोग लागिसकेपछि सबै एउटै दलमा, एउटै क्याटेगोरीमा आइपुग्थ्यो। अनि यहाँनिर 10 जना कोढीहरू छन्, उनीहरू सबैजनालाई यही प्रकारको दृष्टिकोणले हेरेर तुच्छ ठानेर बहिष्कृत गरेको थियो। कोही पनि थिएन तिनीहरूलाई दया देखाउने, प्रेम गर्ने। छेउमा त आउनै दिन्थेनन्, आफू जानु त परै जाओस्, छेउमा पनि आउनु दिन्थेनन्। टाढैबाट केही माग्नु छ, केही भन्नु छ भने टाढैबाट भन्नु पर्थ्यो। तर जीवनको आशा हराइसकेको, अब मेरो जिन्दगी सकियो, एकपल्ट कोढ रोग लागिसकेपछि उनीहरू के, मेरो जीवन सकियो, अब यति नै हो, सकियो, अब केही मेरो सपना सबै टुट्यो, मेरो सबै आफन्त भन्ने, माया गर्ने परिवार भन्ने, उनीहरूको काम व्यवसाय टाकटुक, अब जीवनको आशा आधार सबै टुटेको अवस्था। तर उनीहरूको कानमा एउटा यस्तो शीतल पार्ने, यस्तो आशा दिने, यस्तो सान्त्वना दिने कुरा उनीहरूको कानमा पर्यो। त्यो चाहिँ के रहेछ? एकजना व्यक्ति इतिहासमा आइपुगे, इतिहासलाई बदलिदिने, अहिलेसम्म कहिले नसुनेको, कहिले पनि थाहा नपाएको, कहिले नदेखेको यस्तो व्यक्ति आएछन् जसले चाहिँ कोढीहरूलाई चाहिँ छुँदा रहेछन्, छेउमा जाँदा रहेछन्, उनीहरूले बोलेको सुन्दो रहेछन्, उनीहरूमाथि दया देखाउँदा रहेछन्, उनीहरूलाई समय दिँदा रहेछन्, उनीहरूले बोलाउँदा कसले बोलायो भने भेटेर कान थापिदिँदा रहेछन्। एकजना यस्तो व्यक्ति रहेछ भनेर उनीहरूले सुने, छक्कै परे, यो त असम्भव हो। अनि को चाहिँ रहेछन् भन्दा दाउदको सहरमा एकजना नासरतको यीशु भन्ने व्यक्ति आउनुभएको रहेछ। उनले चाहिँ कोढीहरूलाई पनि निको पारेछन्, कोढीहरूलाई पनि शुद्ध पारेछन्, कोढीहरूलाई पनि एउटा नयाँ जीवन दिँदा रहेछन् भनेर उनीहरूको कानमा परिसकेपछि प्रभु यीशु मसीहलाई थाहा थियो। यो हामीले लुका 17 अध्यायमा पढ्दैछौँ। लुका 17 अध्यायको 1 देखि 10 पदमा एउटा विश्वास र क्षमा गर्ने विषयमा कुरा गर्नुभएको छ। त्यसपछि 11 देखि 19 पदसम्म हामीले त्यो सामरिया र गालिलमा भएर बीचबाट भएर प्रभु जानु हुँदाखेरि, यरूशलेमपट्टि जाँदै गर्नुहुँदाखेरि त्यो बाटोमा ती 10 जना कोढीहरूको यो हामीले पढ्यौँ। प्रभु यीशु मसीह जानी जानी त्यो बाटो भएर जानुभयो। कोढीकोमा प्रभु आफै पुगिदिनु भएन भने उनीहरूको केही पनि आशा छैन। अरू त तै छाड र मै छाड गर्दै ठेल्लम ठेल्ला गर्दै प्रभुकोमा नजिकमा जाने कोसिस गर्दैछन् आफै, तर प्रभुकोमा आउनै नसक्ने अवस्थामा परेका ती कोढीहरूको लागि प्रभु आफै पुगिदिनु भयो। अनि जब थाहा पाए उनीहरूले सुनेको यो येशू ख्रिस्ट भन्ने जो पनि हुनुहुन्छ तिमीहरूको बाटोबाट भएर जानु हुँदैछ भनेर सुन्ने बित्तिकै उनीहरूले आफ्नो भएभरको बल लगाएर ठुलो चर्को स्वरले उनीहरूले जिन्दगीमा भित्रैबाट मागेको कुरा तर कसैले पनि सुनिदिनु नसक्ने, बुझिदिनु नसक्ने, सुने तापनि बुझे तापनि उनीहरूले मागेको कुरालाई पुरा गरिदिनु नसक्ने एउटा हेल्पलेस अवस्था, एउटा असहाय अवस्थामा परेको त्यो पुकारलाई, त्यो क्रन्दनलाई उनीहरूले चर्को स्वरले 13 पदमा भन्दैछन्। टाढैमा उभिएर छेउमा जानु पाइने होइन, कोसिस गर्दा पनि केही फाइदा छैन, कि दिँदैनन् पनि, हामी त कोढी हौँ भनेर ती 10 जनाले चर्को स्वरले टाढैबाट जति सक्दो हुन्छ उहाँको कानमा चाहिँ यो आवाज पुग्नै पर्छ भनेर उनीहरूले भने, यीशु गुरुज्यू हामीमाथि दया गर्नुहोस्। उनीहरूले मर्सीको माग गरे, उनीहरूले त्यो दयाको माग गरे, किनभने उनीहरूलाई दया देखाउने कोही पनि थिएनन्। खालि घृणा देखाउने, छिछि दूर दूर गर्ने प्रकारको व्यवहार देखाउने, तर त्यो दया देखाउने कोही पनि थिएनन् उनीहरूलाई। अनि प्रभु यीशु मसीहले उनीहरूको पुकारलाई सुन्नुभयो, अनि उहाँहरूलाई हेर्नुभएछ क्या। जब सुने प्रभुले यसो गरेर हेर्नुभयो, हेरेर भन्नुभयो, जाऊ, यिनीहरूले हृदयबाट गरेको पुकार हो यो। यिनीहरूले आफ्नो अवस्थालाई देखे, जाने, बुझे, मानिलिए, यिनीहरूले मलाई पुकार्दैछन्। अनि जतिले पनि प्रभु येशूको नामलाई पुकार्छ उनीहरूले के कुराको लागि पुकार गरेको प्रभुले सुन्नुहुन्छ अनि प्रभुले उद्धार गर्नुहुन्छ, प्रभुले बचाउनुहुन्छ। यसपालिको हाम्रो विश्वव्यापी मण्डलीको प्रतिज्ञामा पनि हामी पाउँछौँ। अनि यस प्रकारले जब पुकार्दाखेरि प्रभुले के भन्नुभयो? जाऊ, आफैलाई पुजारी कहाँ देखाऊ। जुन शब्द, जुन वचन प्रभुको मुखबाट निस्क्यो, उनीहरूले आशा गर्न सक्थे अब कसरी चाहिँ प्रभुले दया देखाउनुहुन्छ, कसरी चाहिँ हाम्रो यो कोढ रोगलाई निको पार्नुहुन्छ भनेर उनीहरूले के भन्नुहुन्छ कि भन्ने आशा गरेको थिए। तर उनीहरू यस्तो अवस्थामा थिए कि प्रभु येशू मसीहले मात्रै सक्नु हुँदो रहेछ, उहाँले जे भन्नुहुन्छ त्यो हामी मान्छौँ भनेर उनीहरूले त्यो विश्वास उनीहरूले प्रभु येशू मसीहको त्यो वचनमा गरे। वास्तवमा यहुदीहरूको प्रथा अनुसार त, परमेश्वरले दिनुभएको व्यवस्था अनुसार त कोढीहरू चाहिँ कहिले मात्रै पुजारीकोमा जानु पाउँथे मन्दिरमा? जब उनीहरू निको हुन्थे। उनीहरू शुद्ध भइसकेपछि, उनीहरू निको भइसकेपछि मात्रै उनीहरू पुजारीकोमा जान पाउँथे। तर यहाँ त प्रभुले के भन्नुहुँदैछ? कोढ रोग लागिरहेको छ तर पनि जा भन्नुहुँदैछ। उनीहरूले प्रभु येशू मसीहको वचनमाथि विश्वास गरे, हामीले पालन गर्नै पर्छ। उनीहरू त्यो विश्वासको आधारमा जस्तो प्रभुले भन्नुभयो उनीहरू कता गए? पुजारी कहाँ गए? मन्दिरपट्टि। जस्तो जाँदै थिए ती दसैँजनाले त के पो पाएछन् आफैलाई? 14 पदको आखिरी भागमा, and it came to pass, यस्तो हुन आयो, as they went they were cleansed. जसो उनीहरू जाँदै थिए उनीहरू के भए? निको भए। परमेश्वरको, प्रभु येशू ख्रिस्टको वचन यसो हेर्दाखेरि मिलेन, के मागेको के दिनुभयो भन्ने जस्तै। अब कि त प्रभुले छोइदिनु पर्थ्यो, कि त के के गर भन्नु पर्थ्यो, तर यस्तो अनौठो आज्ञा गर्नुभयो जो चाहिँ एउटा कोढीले गर्न मिल्थेन। तर उनीहरूले जेसुकै होस् मेरो आशा छैन, यहाँ मात्रै हुनुहुन्छ, हामीसँग बोल्ने, हाम्रो कान थापिदिने, हाम्रो कुरालाई सुनिदिने, म सुन्छु उहाँले भनेको, पालन गर्छु म भनेर उनीहरूले एक्ट अफ फेथ, त्यो विश्वासलाई आज्ञाकारितामा परिणत गरे। त्यो आज्ञा पालनमा प्रभु येशू मसीहले भन्नुभएको त्यो वचनलाई आज्ञा पालन गर्दाखेरि त्यो आज्ञा पालनमा परमेश्वरको सामर्थ उनीहरूको जीवनमा रिलिज भयो। अनि जस्तो हिँड्दै गए उनीहरू शुद्ध भएको पाए। एउटा कोढ रोग लागेको मान्छेले एउटा नानीको जस्तो एउटा फ्रेस जिउँदो छाला छाम्दाखेरि छाम्नु सक्ने, घोच्दा चिमोट्दाखेरि घोच्नु सक्ने एउटा जीवन पाउनु, कोढ रोगबाट निको हुनु भनेको चाहिँ एउटा टोटली पुरै प्रकारले आशा हराइसकेको, जीवनको आधार टुटिसकेको, सब थोक एउटा जिउँदो लास भइसकेको मान्छेले एउटा नयाँ जीवन पाउनु, एउटा नयाँ आशा पाउनु, एउटा नयाँ लक्ष्य पाउनु, एउटा नयाँ उद्देश्य पाउनु, जीवनको अर्थलाई वापस हासिल गर्नु, अर्थात् आफ्नो अस्तित्वलाई नै प्राप्त गर्नुहुन्छ। अनि दसैँजना निको भए, किनभने दसैँजनाले के गरे? प्रभु येशू मसीहको वचनलाई सुनेर आज्ञा पालन गर्दा त्यो जीवनलाई उनीहरूले आफूमा त्यो प्रभुले त्यो पुकारलाई सुन्नुभएको अनुभव गरे। तर ती 10जना मध्ये एकजनाले चाहिँ के गरेछ, जब उसले देख्यो ऊ निको भएको, उनी फर्केर गए र चर्को स्वरले परमेश्वरको महिमा गरे। 15 पदले भन्छ, 16 पदले भन्छ, and fell down on his face at his feet giving him thanks, and he was a Samaritan. उनी घोप्टो परेर प्रभु यीशु मसीहको चरणमा पाउमा के गरेर घोप्टो परेर लड्यो, लम्पसार भयो भन्छ। अनि परमेश्वरलाई धन्यवाद दिँदै चर्को स्वरले, एउटा चर्को स्वर उसले अलिकति अगाडि टाढोबाट पुकार गरेको थियो, येशू गुरुज्यू मालिक। यो मौलिक भाषामा जो यो मास्टर भन्ने शब्द चलाएको छ, यसको हामी शाब्दिक अर्थमा एउटा मौलिक यसको ओरिजिनल टेक्स्टमा जानु पर्यो भने चाहिँ यो चाहिँ कमान्डेन्ट अफिसर भनेको। यो जुन मास्टर भन्ने शब्द, जुन गुरुज्यू भन्ने शब्द, जुन मालिक भन्ने शब्द प्रभु यीशु मसीहले सम्बोधन गर्नुभएको छ, यो चाहिँ एउटा कमान्डेन्ट अफिसरलाई दिने एउटा के हो, एउटा सम्बोधन गर्ने शब्द हो। यस्तो अधिकारमा बसेको व्यक्ति जसको हुकुमलाई चाहिँ जसले पनि मान्छ, त्यो जग्गामा प्रभु यीशु मसीहलाई देखे उनीहरूले। अनि उहाँको हुकुमलाई पालन गर्दा यिनले दसैँजना निको भएका थिए। तर एकजनाले जब थाहा पाए, देखे मैले एउटा नयाँ जीवन पाइरहेको छु, मेरो सबै कोढ रोगबाट म निको भएको, शुद्ध भएको थाहा पाउने बित्तिकै जहाँ पुग्दा थाहा पायो त्यही क्षण नै उनी फर्केर के गरे, उनलाई प्रभु यीशु मसीहले के आज्ञा गर्नुभएको थियो? पुजारी कहाँ जाऊ। पुजारी कहाँ जानु मिल्थ्यो उनीहरू, किन? बाटोमै निको भएको थिए। तर उनीहरूलाई निको पार्ने मोसा होइन, मोसाको व्यवस्था होइन, उनीहरूलाई निको पार्ने को हो? प्रभु यीशु मसीह हो। उहाँ साधारण व्यक्ति होइन, प्रभु यीशु मसीहलाई चिन्नुभयो, उहाँ त परमेश्वर हुनुहुँदो रहेछ। मेरो जीवनमा यस्तो अद्भुत काम गर्नुभयो, यो कसैले पनि गर्न सकेको थिएन, मैले चाहेर मैले कोसिस गरेर पनि गर्न सकिनँ, तर प्रभु यीशु मसीहले गरिदिनु भयो। म जान्छु फर्केर, उहाँलाई म धन्यवाद चढाउँछु, उहाँलाई म महिमा दिन्छु भनेर अब यिनी टाढोबाट पुकार्नु परेन। त्योभन्दा चर्को स्वरले उहाँको पाउ मुनि नै लम्पसार परेर परमेश्वरलाई धन्यवाद दिए, परमेश्वरको महिमा गरे। अनि तिनी चाहिँ के रहेछन्? सामरी थिएछन्। सामरी भनेको परमेश्वरको दृष्टिमा मात्रै तुच्छ घृणित व्यक्तिहरू होइन, तर मान्छेको दृष्टिमा पनि तुच्छ गनिएको तल्लो तहको व्यक्तिहरू। तर वास्तवमा यो सामरी अघिसम्म कोसँग थियो? उनको अरू यहुदी साथीहरूसँग थियो, जो सबैजना कोढी थियो। यो कोढ रोग भन्ने कुरा यस्तो रोग हो, सबै मान्छेको भेदभावलाई पनि तोडेर एउटै बनाइदिने क्या, एउटै बनाइदिने। सामरी र यहुदी त एकअर्कासँग मिल्नै सक्दैनन्, तर कोढ रोग लागेकोले गर्दा यहुदी र सामरी दुईजना सँगै बसिरहेका थिए। पापले पनि हामीलाई त्यस्तै बनाएको थियो। यो कोढले तपाईँ मेरो पापमय अवस्थालाई, पापी जीवनलाई देखाउँछ है। पाप गर्नुको लागि हामीलाई केही भेदभाव हुन्थेन। सिगरेट खाँदा, मदपान पिउँदा, थरी थरीको फोहोर कुराहरू गर्दाखेरि हाम्रो कति मिल्थ्यो, हो? मिल्थ्यो कि मिल्थेन? चुरोट पिउँदाखेरि ठुलो जात सानो जात, पढेको नपढेको के के को भेदभाव हुन्छ? केही भेदभाव हुँदैन, सट सट खाइरहेको हुन्छ, खैनी मारेर दिइरहेको हुन्छ। पापले सबैले एउटै बनाइदिएको थियो। तर परमेश्वरले महिमा दिने यो सबैभन्दा तुच्छ। यहुदीहरूले चाहिँ त्यो 9जनाले चाहिँ के गरे? हामीले मोसाको आज्ञा पालन गरेकोले गर्दाखेरि हामी के गर्दैछौँ भने उनीहरू मन्दिरतिरै गए। उनीहरूले प्रभु यीशु मसीहलाई चिन्न सकेनन्।
उनीहरूले उद्धार पाए, उनीहरूले नयाँ जीवन पाए, उनीहरूको कोढ रोग निको भयो, तर फर्केर आउने को मात्रै थियो? त्यो सामरी मात्रै थियो। अनि जब प्रभु यीशु मसीहलाई धन्यवाद चढाउँदा प्रभु यीशु मसीहले के भन्नुभयो? अरे मैले त 10जनालाई शुद्ध पारेको, तर 9जना चाहिँ खोइ भनेर खोज्नुभयो। के परमेश्वरलाई वापस महिमा दिनु फर्किने यो परदेशी बाहेक अरू कोही पाइएन भनेर प्रश्न गर्नुभयो। त्यहाँनिर अरू पनि भिड थिए। तपाईँलाई थाहा छ प्रभु यीशु मसीह कहाँबाट के काम गरेर आउनु हुँदै थियो? बाइबल विद्वानहरूले, एस्क्याटोलोजिस्टहरूले भन्नुहुन्छ, यो हामीले पढेको लुका 17 अध्यायको 11 पदभन्दा अगाडि चाहिँ उहाँले यूहन्ना 11 अध्याय पुरा गरेर आउनु भएको थियो भनेर यो क्रोनोलोजीले, यो जो क्रमबद्धता छ परमेश्वरको वचनमा लेखिएको प्रभु यीशु मसीहको घटनाहरू क्रम अनुसार चाहिँ यूहन्ना 11 अध्यायमा लाजरसलाई मृत्युबाट बौराएर उठाएपछि उहाँ फर्किँदै गर्नुहुँदाखेरि चाहिँ यो कोढीहरूलाई भेटेको कुरा गर्नुहुन्छ। परमेश्वरलाई महिमा दिने त त्यो परदेशी मात्रै। प्रभु येशू मसीहले गर्नुभएको कामलाई देखेर, जानेर, थाहा गरेर चाहिँ प्रभु येशू मसीहको लम्पसार परेर पाउमा झुकेर उहाँलाई धन्यवाद चढाउँदाखेरि प्रभुले के भन्नुभयो? यिनले त हेर्दाखेरि चाहिँ के चढाउँदैछ? धन्यवाद चढाउँदैछ। He is giving thanks. धन्यवादी भएर धन्यवाद चढाउँदैछ। तर उनको धन्यवादलाई प्रभु येशू मसीहले के देख्नुहुँदैछ? परमेश्वरलाई महिमा गरेको देख्नुहुँदैछ। तपाईँ नै हामीलाई के को लागि निम्ति सृष्टि गर्नुभएको प्रभुले? उहाँको महिमाको निम्ति सृष्टि गर्नुभएको। त्यस कारणले गर्दाखेरि तपाईँ नै हामी पनि यस्तै अवस्थामा कोढ रोग, पापले यति साह्रो फोहोरी गन्दगीले भरिएको जिन्दगी बनाइदिइसकेको थियो, केही आशा थिएन, हृदयभरि अशान्ति र बेचैन थियो। कस्तो कस्तो थियो तपाईँ नै मेरो प्रभु येशू मसीहलाई पाउनुभन्दा अगाडिको जीवन तपाईँ हामीलाई नै थाहा छ। तर जुन दिन प्रभु येशू मसीहको त्यो मिठो स्वरलाई सुन्यौँ, उहाँले भनेको वचनलाई विश्वासको साथ पालन गर्यौँ, पश्चाताप गर र तिमीले मुक्ति पाउनेछौ। हामीले पापप्रति पश्चाताप गऱ्यौँ, मानिलियौँ, साँच्चै पायौँ मुक्ति, पापको क्षमा पायौँ, नयाँ जीवन पायौँ। बाहिरबाट हेर्दा त्यस्तो केही बदलेन, तर भित्रैबाट हाम्रो जीवन के भएर गयो? बदलेर गयो। त्यस कारणले गर्दा उहाँको चरणमा उहाँले गर्नुभएको सबै कार्यलाई याद गरेर हाम्रो हृदय कर्मा पर्छ। यस्तो फोहोरी व्यक्तिलाई, यस्तो घृणित आशाविहीन व्यक्तिलाई, जीवनको अस्तित्वलाई, अर्थलाई गुमाइसकेको व्यक्तिलाई प्रभुले यस्तो जीवन दिनुभयो, यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेममय आवाज उहाँले दिनुभयो। उहाँको जस्तो प्रेम, उहाँले जस्तो कामहरू कसैले मेरो जीवनमा गर्न सकेन। मेरो हृदयको क्रन्दनलाई सुनेर, पुकारलाई सुनेर त्यसको जवाफ उहाँले दिनुभयो अनि यस्तो अद्भुत जीवन दिनुभयो भनिकन दगुरेर आएर र परमेश्वरको चरणमा, प्रभु ख्रीष्टको चरणमा आएर उहाँले गर्नुभएको उपकारलाई सुनेर धन्यवाद चढाउनु, प्रशंसा चढाउँदाखेरि सबैभन्दा ठुलो आशिष जो त्यो 9जनाले पाएनन्, यिनले पाए। 9जनाको कोढ रोग निको भयो, तर त्योभन्दा ठुलो आशिष उनको उद्धार, उनको निको हुने काम, उनको नयाँ हुने काम कम्प्लिट चाहिँ जब प्रभु येशू मसीहको चरणमा आएर धन्यवाद चढायो, उनले एउटा दोस्रो स्वर, वाणी, वचन प्रभुको सुन्नु पाए। के भन्नुभयो? 19 पद तपाईँ म सबैजना मिलेर पढौँ। लुका 17:19 पद। And he said unto him, Arise, go thy way, thy faith hath made thee whole. उठ, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यो निको पारेको छ भनेको चाहिँ तिमीलाई पूर्ण बनाएको छ, कम्प्लिट बनाएको छ। परमेश्वरको उद्धार, परमेश्वरको जीवन, प्रभु येशू ख्रीष्टमा पाउने पूर्णतालाई, प्रभु येशू ख्रीष्टमा पाउने सन्तुष्टतालाई, प्रभु येशू ख्रीष्टमा पाउने शान्तिलाई, आनन्दलाई, जे जे पनि हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्दा पायौँ, ती कुराको कम्प्लिटनेसमा, पूर्णतामा र सन्तुष्टताको उनले एकदमै निश्चयता र अनुभवलाई प्राप्त गरेर गए, जो 9जनाले गरेनन्। आजको दिनमा हामी सबैले मुक्ति पाएका छौँ, तर थोरै मात्रै प्रभु येशू मसीहको चरणमा गएर धन्यवाद चढाउँछौँ। धन्यवाद नचढाएको कारणले गर्दा, त्यो कृतज्ञ हृदय लिएर नआएको खण्डमा धेरैजनाको जीवनमा प्रभु येशू ख्रीष्टमा पाइएका कुराहरूप्रति असन्तुष्टता हाम्रा बोली, वचन, विचार र व्यवहारद्वारा धेरै नापमा प्रकट भइरहेका हुन्छन्। एउटा अनथ्याङ्कफुल, एउटा अधन्यवादी हृदय, एउटा अधन्यवादी जीवन। रोमी 1 अध्यायको 21 पद अनुसार एकजना प्रभुको दासले भन्नुभएको छ, एउटा अधन्यवादी हृदय चाहिँ सबै थरीको पापको निम्ति एउटा मलिलो बारी हो भन्नुभएको छ। An unthankful heart is a fertile soil for all kinds of sin. एउटा अधन्यवादी हृदय चाहिँ थरी थरीको सबै प्रकारको पापको निम्ति चाहिँ एउटा मलिलो भूमि हो भनेको छ। दोस्रो तिमोथी 2 अध्यायको 3 पदले भन्छ, सङ्कष्टपूर्ण दिनहरू आउँछ अन्तिम दिनमा। अनि त्यो लिस्टमा क्या सङ्कष्ट चाहिँ के हो भन्दाखेरि हामीमा आउने दुःख होइन। त्यो लिस्ट पढ्दै गयो भने चाहिँ एउटा लिस्टमा नाम के लेखेको छ? अधन्यवादी, कृतघ्न, अनथ्याङ्कफुल। हामीमा आइपर्ने विपरीत परिस्थिति मात्रै सङ्कष्ट होइन। तपाईँ नि हाम्रो बीचमा, हाम्रो हृदयमा, हामीभित्र त्यो धन्यवाद, त्यो भित्रैबाट धन्यवादै आउनु नसक्ने ठुलो सङ्कष्ट हो एउटा उद्धार पाएको विश्वासीको जीवनमा। प्रभु येशू मसीहले त्यो एकजना त पाउनुभयो, तर उहाँले 9 जनालाई खोज्नुभयो। किन यिनीहरू धन्यवाद चढाउन आएनन्? यिनीहरूकोमा पुजारीकोमा पठाए, तर म यस्तो व्यक्ति हुँ जसले त्यो पुजारीगिरीलाई अन्त गरेर म नै महापुजारी भएर आएको हुँ। त्यो सामरी स्त्री पुजारीकोमा भेटी चढाउनु गएको, बलिदान चढाउनु गएको, तर जब प्रभु येशू मसीहको काम उनको जीवनमा भयो, उनी नै के भई पठाए? पुजारी भई पठाए। अनि महापुजारी प्रभु येशू मसीहकोमा आइकन हिब्रूको पत्री 13 अध्यायको 15 पद अनुसार प्रशंसा धन्यवादको भेटी ओठको फलको रूपमा उनले प्रभु येशू मसीहलाई चढाए। प्रकाशको किताब 1 अध्यायको 6 पद अनुसार प्रभु येशू ख्रीष्टको रगतको बलिदानद्वारा तपाईँ अनि मलाई के बनाउनु भयो? राजाहरू र पुजारीहरू बनाउनु भएको छ। अब तपाईँहरू हामी सबैजना प्रभु येशू ख्रीष्टको कारणले गर्दा पुजारीहरू भयौँ। के पूजा गर्ने, के बलिदान चढाउने? धन्यवादको बलिदान, प्रशंसा रूपी बलिदान, ओठको फलको रूपमा चढाउने। त्यो सामरी जस्तो तपाईँ नि म प्रभु येशू मसीहले गर्नुभएको यो महान कामलाई याद गरेर, यो नयाँ जीवनलाई याद गरेर, प्रभु येशू ख्रीष्टबाट पाएको त्यो क्षमालाई, छुटकारालाई, नयाँ जीवनलाई पूर्णतामा हामीले लिएर जा, किनभने प्रभुलाई धन्यवाद चढाउँदाखेरि हामीले एउटा आशिष पाउँदो रहेछौँ। आज तपाईँ नि मेरो जीवनमा जुन पापबाट क्षमा पाइसकेका थियौँ, जुन अशान्तिबाट हामीले मुक्ति भएर साँचो शान्ति पाइसकेका थियौँ, अहिले तपाईँ नि मैले हराएको जस्तो अनुभव गर्दैछौँ। घरिघरि पश्चाताप गरिसकेको पापको सम्झनाले तपाईँ मलाई व्यथित बनाइरहेको छ। साँचो प्रकारले माफ मागिसकेको पापमा घरिघरि लडिरहेका छौँ, गिरिरहेका छौँ। जुन कुराबाट प्रभुले मुक्त गरिसक्नु भएको थियो त्यो छैन जस्तो खालको प्रकारको शङ्का र उपशङ्काले तपाईँको हृदयलाई घेरिदिरहेको छ। आउनुहोस्, प्रभुले पर्खिरहनु भएको छ। उहाँले तपाईँ र मेरो जीवनमा साँचो काम गरिसक्नु भएको छ। जतिले साँचो प्रकारले उहाँको वचनलाई सुनेर ग्रहण गर्यौँ, पश्चाताप गर्यौँ, विश्वास गरेको त्यो दिन याद गर्नुहोस्। याद गरौँ हामीले जुन दिन त्यो पापको क्षमाको अनुभव हामीले गऱ्यौँ, परमेश्वरको स्वर्गीय शान्ति र आनन्द ओर्लेर हाम्रो हृदयमा खनिएको अनुभव गऱ्यौँ, त्यो दिनलाई सम्झना गर्नुहोस्। अनि दगुरेर आउँ हामी प्रभु येशू मसीहको चरणमा चर्को स्वरले उहाँले दिनुभएको यो नयाँ जीवनको लागि धन्यवाद चढाउँ, प्रशंसा चढाउँ। तपाईँ यो हलबाट फर्केर जाँदाखेरि फेरि तपाईँले पाएको प्रभु ख्रिस्टमा पाएको जीवन अझै ताजा भएको अनुभव तपाईँले म गर्छौँ। प्रभुले धन्यवाद चढाउनेहरूको शब्दलाई सुनेर कति आनन्दित हुनुहुन्छ। ल, तिमीले मलाई धन्यवाद चढायो, मेरो गुणलाई याद गर्यो, कति राम्रो, म खुसी छु, तिमीले मलाई महिमा गर्यौ, जाऊ, तिम्रो विश्वासले तिमीलाई कम्प्लिट बनाएको छ, जाऊ भनेर जे जे कुराको अपुरोपनामा तपाईँ म आएको छौँ, प्रभुलाई धन्यवाद चढाउँदा त्यो पूर्णताको आशिषलाई प्राप्त गरेर हामी जान सक्छौँ। तर जतिले चढाउँदैनौँ, आजको दिनसम्म चढाउनु भएको छैन, प्रभुले पर्खिनु भयो, 2049 के अरे 79 भरि पर्खिनु भयो, चढाउनु सक्नु भएन। नयाँ वर्ष लागेर आयो, 2080 सालमा प्रवेश पाउनुभयो। यो पहिलो शनिबार उपासनाको सेवामा तपाईँहरूले आउनुभएको छ। आजदेखि निर्णय गर्नुहोस्, अबदेखि म मेरो प्रभुलाई जसले मलाई प्रेम गर्नुभयो, नयाँ जीवन दिनुभयो, फोहोरी जीवनबाट, गन्दगीको जीवनबाट, अशान्तिबाट, मृत्युबाट मलाई बचाएर प्रभुको आफ्नै लहु बहाएर आफ्नै प्राण दिएर मलाई नयाँ जीवन दिनुभयो, उहाँको चरणमा आएर लम्पसार बसेर म धन्यवाद चढाउँछु, प्रशंसा गर्छु, मेरो जीवनलाई न्यौछावर गर्छु भनेर यो निर्णयमा आज प्रभुको प्रेमलाई सम्झना गरेर उहाँलाई उपासना चढाउँ। आउनुहोस्, हामी भजन सङ्ग्रह 50 अध्यायको 23 पद पढ्छौँ अनि हामी उपासनामा जान्छौँ। सबैजना मिलेर Psalm chapter 50 and verse 23, भजन सङ्ग्रह 50 अध्यायको 23 पद हामी पढ्छौँ अनि हामी उपासनामा जान्छौँ। ल, पाउनुभयो? हामी सबै मिलेर पढौँ भजन सङ्ग्रह 50 अध्यायको 23 पद, Psalm chapter 50 and verse 23. Whoso offereth praise glorifieth me, and to him that ordereth his conversation aright will I show the salvation of God. माफ गर्नुहोस्, मैले अन्तिम पद भने, तर अझै एउटा पद पढ्छौँ। हिब्रू 13 अध्यायको 15 पदलाई पनि हामी सबै मिलेर पढ्छौँ। हिब्रू 13 अध्यायको 15 पद, Hebrews chapter 13 and verse 15. पाउनुभयो? हिब्रू 13:15. By him therefore let us offer the sacrifice of praise to God continually, that is the fruit of our lips, giving thanks to his name. प्रभुले हामीलाई आशिष दिएको।